हेलो गाइज, अहिले हामी चाहिँ यो रुकुम पूर्व जिल्ला अन्तर्गत पर्ने पुथा उत्तरगङ्गा गाउँपालिकाको ढोरपाटन शिकार आरक्षभित्र पर्ने रमाइलो ठाउँतिर भ्रमण गर्दैछौँ। यहाँ चाहिँ त्यो पारीतिर विभिन्न प्रकारका वन्यजन्तुहरू पाइन्छ, तर शिकार गर्नको लागि नेपाल सरकारबाट अनुमति प्राप्त गर्नुपर्ने भएको हुनाले सर्वसाधारणको लागि यो अनुमति छैन। वर्षमा दुईचोटि, अब नेपाली समयअनुसार वैशाख जेठ अनुसारतिर एकपटक र अर्को मङ्सिर पुसतिर एकपटक गरी दुई पटक शिकारको लागि अनुमति दिने भन्ने कुरा चाहिँ जानकारी पाएँ मैले। यति मात्र नभएर सारा त्यो पारीको डाँडाहरूदेखि लिएर जति पनि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ ती सबै ढोरपाटन शिकार आरक्षभित्र पर्दछ। यो रुकुमको भाग हो भने बागलुङको भाग यो जहाँ बादलले छेकेको छ त्योभन्दा पनि पूर्वतिर पर्दछ। त्यहाँ चाहिँ जहाँनिर चाहिँ हामी ढोरपाटन भन्ने एउटा पाटन र उपत्यका छ, त्यहाँबाट चाहिँ सजिलै आउन सकिन्छ। यहाँबाट त्यो पाटनको दूरी चाहिँ करिब हिँडेर 2 दिनको दूरीमा पर्दछ भन्ने कुरा चाहिँ मैले जानकारी पाएँ। हिँडेर जाने मौका मिलेको छैन, समय मिल्यो भने अवश्य पनि जानेछु र तपाईँहरूलाई पनि त्यसको बारेमा जानकारी दिनेछु। अहिले भने हामी भेडीगोठ पुथा उत्तरगङ्गा गाउँपालिकाको सबैभन्दा टप 4000 मिटरसम्मको उचाइमा रहेका गाईगोठ भेडीगोठहरूको भ्रमण गराउँदा जाँदैछौँ, रमाइलो दृश्यहरू हेर्न जाँदैछौँ। त्यसकारणले हामीलाई फलोअप गरिरहनु होला। धन्यवाद।